यहाँलाई स्वागत छ।
बर्देवा मेरो श्रीमती।
अब हामी स्टार्ट गरौँ।
ल ल गाइस है।
गर्दै खाना खान्छौँ।
ल।
लु है, स्टार्ट।
खान्छु। यो काँक्रा चाहिँ नि के न, त्यही भएर मलाई के कुराको याद।
अब फाइनली गाइस, भात पनि खाइसक्यो। हेलो गाइस, नमस्कार, welcome to my Junisa YouTube च्यानलमा यहाँलाई स्वागत छ होला। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बर्देवा आइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। धेरै दिन पछि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ मेरो श्रीमान, मेरो पति परमेश्वरसँग चाहिँ म मुकबाङ भिडियो लिएर आइसकेँ। अनि अब भन्नु तपाईँको नाम।
अब त्यति भन्दै अब हाई गाइस, नमस्कार सबैलाई।
भन्नु न अब। नमस्कार।
आज चाहिँ जुनिसा बर्देवा मेरो श्रीमतीको चाहिँ भ्लगमा आउन पाउँदाखेरि आफूलाई एकदम खुसी पनि लागिरहेछ।
मेरो नाम भन्नु न। आफ्नो
र आजको हाम्रो अब देखिहाल्नु होला होइन, अब यसमा हामी चाहिँ के अरे यसको नाम?
आज बुढाबुढी गफ गर्दै मुकबाङ गर्ने। अनि आज पानी परेर चिसो चिसो मौसम पनि भएको छ।
गर्ने।
चिसो मौसमको कारण अनि हामीले चाहिँ केही बनाएको छैन त्यस्तो भेराइटिज त। अनि खाना छ, अनि राँगाको मासु छ रसवाला यसमा चाहिँ, अनि यो भुटो अचार अनि सलाद, यस्तै सामान्य कुरा छ। अनि खाँदै बुढाबुढी गफ गर्दै खाँदै भिडियो बनाउँदैछौँ। अनि अब बुढोलाई मेरो बुढोलाई चाहिँ धेरै दिन मैले भ्लगमा ल्याएकै छुइनँ, आज चाहिँ फर्स्ट टाइम ल्याउँदैछु।
गफ चाहिँ के गर्नुपर्ने?
हजुरहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु। मैले भ्लग नबनाएको पनि धेरै भयो। अब हामी स्टार्ट गरौँ।
ल, फाइनली हो।
ल, अब हामी खाना लाग्यौँ ल गाइज।
ल, अब हामी खानाको लाग्यौँ। हाई गाइज, अब आफू चाहिँ अलिकति पहिला चाहिँ पहिलो भाग चाहिँ अब जे जस्तो भए पनि आफ्नो भाग भनेको चाहिँ खाना हुन्छ हौ।
यो चाहिँ राँगाको मासुको
यो त पहिलो त ल गाइज है, यो चाहिँ पहिलो मेरो मायाले पाएको होइन, ठिक छ नि? ल।
फर्स्ट बाइट खाए ल।
मैले पनि सेकेन्ड प्राइज चाहिँ खाएँ, अब फर्स्ट प्राइज उसलाई खुवाएँ।
राँगाको मासु।
वा, दामी बनिएछ नि त।
मिठो। अब हामी चाहिँ यस्तै दुःख सुखको बुढाबुढी गफ गर्दै खाना खान्छौँ। गफ चाहिँ म तपाईँलाई सोध्छु प्रश्न, तपाईँले भन्नु पर्यो है।
तिमी प्रश्न सोधिरह, म खाँदै गर्दै प्रश्नको उत्तर दिन्छु नि ल।
हुन्छ। अचार।
अचार।
टमाटरको अचार।
ल, गुड। पिरो छैन त हौ खोर्सानी?
अनि
पिरो छैन त।
तपाईँलाई चाहिँ
हजुर।
मैले पकाएको के चाहिँ यस्तो मिठो लाग्छ ल भन्नु त सब्जीमा?
नम्बर वानमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ, नम्बर टूमा भन्नुपर्दा पनि, नम्बर थ्रीमा भन्दा पनि होइन, मलाई तिमीले पकाएको चाहिँ जे नि मलाई मिठो लाग्छ। त्यो चाहिँ अब किन हो त्यो चाहिँ थाहा छैन होइन। अब जे जे पनि मलाई चाहिँ एकदम स्पेसलै बनाउँछौ क्या तिमी। त्यही भएर चाहिँ मैले कुनैमा
होइन हौ, सब्जी मैले बनाएको सब्जी चाहिँ एउटा भन्नु न, के चाहिँ तपाईँलाई त्यस्तो मिठो लाग्छ?
अब मलाई मनपर्ने भनेको चाहिँ राँगाको मासु होइन, भैँसीको मासु। अब त्यो चाहिँ आफूलाई मिठो लागेर पनि हो कि यो चाहिँ मलाई नम्बर वानै मिठो हो, मेरो यो बेस्ट खाना हो होइन मासुमा। र तिमीले बनाएको उसमा चाहिँ म त्यस्तो यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्न सक्दिनँ, किनभने तिमीले हरेक कुरालाई चाहिँ मायाले पनि बनाएको हुन्छ। अब त्यो मायाले हो या केले हो, तर मलाई सबै कुरा मिठो लागेर आउँछ क्या।
रस चाहिँ हालिदिउँ।
हालिदेऊ न।
रस मासु।
सबै हालिदिउँ होइन।
मासु भित्रै हाल्नु।
म खाइहाल्छु।
तपाईँलाई राँगाको मासु चाहिँ मैले बनाएको एकदम मिठो लाग्छ।
एकदम।
यो चाहिँ अब मेरो आफ्नो चोइसको पनि हो कि मलाई मनपर्ने, त्यही भएर।
यो जाडो मौसममा चाहिँ यो राँगाको मासुको सुप, राँगाको मासु कस्तो मिठो हुने।
अब खास त सुपै खाना हुँदा त अब कि खसीकै खानु पर्यो कि कुखुरा खानु पर्यो होइन। यो भैँसीको चाहिँ सुप हुँदैन। तर अब तिमीले मन पराएको चिजलाई मैले चाहिँ यो राम्रो छैन भन्ने मेरो ऊ छैन होइन। अब किनभने मैले तिमीलाई पनि मन पराएरै ल्याएको भनेदेखि तिम्रो हरेक कुराहरू मलाई मनै पर्छ क्या, वास्तवमा भन्नुपर्दा। अनि तिमीलाई चाहिँ कस्तो लाग्छ? अब म पनि त तिमीलाई प्रश्न सोध्न पाउँछु होला नि त होइन? म कस्तो लाग्छु तिम्रो लागि चाहिँ?
सक्दैन। मेरो लागि एकदम स्पेसल मान्छे हो।
हो, म स्पेसल हो है। त्यसो भए यो बोसो खाऊ न त। अब म अलिक मोटाउन चाहदिनँ क्या, बरु तिमीलाई नै मोटो बनाउन चाहन्छु म। अड्किन्छ नि फेरि, गाह्रो पर्छ त जिन्दगी।
यो त बोसोमा मिसेको कलेजो हो।
कलेजो हो, तर म मोटो भयो भने काम गर्नै सक्दिनँ होइन। म त काम गर्नुपर्छ, अनि म मोटो भयो भने मलाई अलिकति कस्तो कस्तो लाग्छ क्या। तिमी जति मोटो भए पनि मलाई चाहिँ त्यसमा केही उ छैन है गाइस। अब मैले त्यो मोटो मेरो बुढी भई भनेर चाहिँ मलाई दोसाल छैन है। हो, फेरि बनाइस् भाइ, ल भन न त अनि के के भन्नु।
गफ गर्दै भात पनि खाने हो, मैले खाइसक्नु अझ। तपाईँले त
मासु कस्तो छ ठिक छ?
सलाद अचार टमाटर।
यो सलाद चाहिँ अलिक खाऊ न ल, सलाद चाहिँ एकदम राम्रो हो क्या शरीरको लागि।
सलाद मात्रै खानु हुँदैछ है तपाईँ चाहिँ, भातै नखाइ गम गम भात खानु मेरो जस्तो यस्तो गर्ने मुछ्ने।
जम्मा त हो यो त,
जम्छ क्या, त्यही भएर छिटो छिटो खानु।
एउटा खाऊ न त।
भुटान जम्यो। यहाँको मासु त जमिहाल्छ क्या, छिटो छिटो खानु।
अनि दाँतले चपाउँदैन। दामी भएछ है,
मैले पकाएको हो नि त।
त्यही भएर होला दामी छ। तिमीलाई न यो भैँसीको मासु खानु मन लागेको थियो आज?
भोलिको मासु खानु यसरी पनि बसेर मजाले यहाँ पोलाको दाम्चा राखेर बिरयानी खानु मन छ, कुखुरा सिङ्गेला खानु।
ओके छ त।
अब खतरा खतरा मुकबाङ आउँछ।
कहिले? भोलि खाने?
बेलुकी आउँछ।
भोलि लिएर आउँछ म कुखुरा ल। बिरयानी खाने? ओके, म बनाउँछु, हुन्छ नि? भोलि ल्याइदिन्छु। तर मसला बिरयानीको पाउँछ यहाँ? हो।
लु है, स्टार्टै।
खान्छु नि त, खानु त। लु, भोलि खुवाइदिउँला त्यसो भए, घुमी खान्छु भने।
टिपेर त घुङ्गी खाएको भिडियो बनाउनु छ।
किनेर ल्याउँला न। किनेर ल्याउँछु नि त ल।
घुङ्गी बनाउँछु। रस हालेर खानु है सबै। यस्तो मिठो, यस्तो मिठो मासु।
यो जमो त अनि।
त्यो त थाहा जमिसक्छ छिटो। यो तातो तातो खानुपर्छ।
यो खाइहाल न।
खानु चाहिँ राख्नु जमो।
यो काँक्रा चाहिँ नि किन नखाएका यिनीहरूले?
खाए त यो अचार, टमाटरको अचार। यहाँ। हट्टै पिरो चाहिँ होइन।
हो? खासै पिरो रहन्छ?
तपाईँलाई विदेशमा बस्दा चाहिँ नि धेरै चाहिँ के खानेकुराको याद आउँथ्यो?
म सबै कुरा खान पाउँछु, त्यही भएर मलाई केही कुराको यादै
अब फाइनली गाइस, भात पनि खाइसक्यो।